स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
रूपन्देहीको बुटवलस्थित सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश। आज सोमबार न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई थुनामा पठाउने आदेश दिएको रुपन्देही जिल्ला अदालतका श्रेतेदार यज्ञमूर्ति गेवालीद्वारा जानकारी। उनी विरुद्ध चितवनको सहारा सहकारी ठगीमा पनि मुद्दा दर्ता। निर्वाचन अगाडि गठबन्धन गर्ने व्यक्ति काङ्ग्रेस नरहने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। सोमबार चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने आँट कसैले गर्न नसक्ने जिकिर। निर्वाचन आयोगले 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेद्वारले पाएको मतलाई समानुपातिक मत मान्ने प्रस्तावमा छलफल गरिरहेको पनि जानकारी। तराई मधेस जागरण अभियानको तयारीमा जुट्न मधेस प्रदेशका नेताहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। माओवादी केन्द्र मधेस प्रदेशमा कार्यरत केन्द्रीय तहका सदस्यहरूसँग सोमबार महोत्तरीमा भएको बैठकमा प्रचण्डले पार्टीलाई जनतासँग जोड्ने गरी अभियानको तयारीमा लाग्न निर्देशन। 12 फागुनदेखि सुरु हुने अभियान सफल हुँदा मधेसमा राम्रो जनाधार बन्ने भन्दै झापाबाट सुरु गरेर कञ्चनपुरमा हुलाकी मार्ग केन्द्रित अभियान सकेपछि पहाड र हिमाली क्षेत्रलाई केन्द्रित गरेर मध्य पहाडी लोकमार्ग केन्द्रित पूर्व पश्चिम जागरण अभियान सञ्चालन गरिने जानकारी। प्रतिनिधि सभामा बाँदर नियन्त्रण र यार्सागुम्बा सङ्कलनमा बालबालिका प्रयोगबारे दुई जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईँद्वारा बाँदर नियन्त्रण र सांसद बजगाई र कान्तिका सेजुवालद्वारा नेपालका उच्च हिमाली क्षेत्रमा हरेक वर्ष हजारौं बालबालिकालाई यार्सागुम्बा सङ्कलन गर्न जान बाध्य पारिएको बारे अर्को प्रस्ताव दर्ता। प्रस्तावमा नेपालका ग्रामीण क्षेत्रमा बाँदर र जङ्गली सुँगुर बँदेलको बढ्दो समस्या किसानहरूका लागि गम्भीर चिन्ताको विषय बनेको उल्लेख। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मत पारित। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधेयक पारित सम्बन्धी प्रस्ताव सर्वसम्मत पारित। त्यसअघि विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री पौडेलले विधेयकमा भएका व्यवस्थाहरूको कार्यान्वयनबाट चल सम्पत्तिको धितोमा हुने कारोबार सुरक्षित र व्यवस्थित भई चल सम्पत्ति उपरको दायित्व परिपालन हुने विश्वास व्यक्त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा घुस दिने विरुद्ध नै भ्रष्टाचार मुद्दा दायर। भ्रष्टाचार सम्बन्धी मुद्दाका प्रतिवादी दिपेश यादव विरुद्ध 78,000 बिगो कायम गर्दै आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार भ्रष्टाचार सम्बन्धी मुद्दामा प्रतिवादी वीरेन्द्र शाह कानुन भएको घुस रिश्वत लिई भ्रष्टाचार गरेको मुद्दामा यादवले बकपत्र गर्दा आयोगमा अनुसन्धानको क्रममा गरेको बयान बेहोराको प्रतिकूल हुने गरी बकपत्र गरेको पुष्टि हुन आएपछि विशेष अदालतमा आरोपपत्र दायर गरेको अख्तियारद्वारा जानकारी। वैदेशिक रोजगारीको लागि पोर्चुगल र जापान पठाइदिने बहानामा ठगी गरेको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा डोटी बडेकेतार गाउँपालिका 3 घर भई हाल काठमाडौँ 14 बस्ने 29 वर्षीय पूर्णबहादुर जेठारा र नुवाकोट बेलकोट गढी नगरपालिका 12 घर भई हाल काठमाडौँ नागार्जुन नगरपालिका 2 घर बस्ने 37 वर्षीय राजकुमार लामा। जेठाराले पोर्चुगल पठाइदिन्छु भनी 3 जना व्यक्तिबाट 9 लाख रुपियाँ रकम ठगी गरेको आरोप। लामाले जापान पठाइदिने बहानामा एक व्यक्तिबाट 5,50,000 रुपियाँ ठगी गरेको जानकारी। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानद्वारा सत्तारूढ दल नेकपा एमाले र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतकलाई भेटेर सर्वोच्च अदालतको फैसला पुनर्विचारका लागि ध्यानाकर्षण। इपानका अध्यक्ष गणेश कार्की सहितको टोलीले राष्ट्रिय निकुञ्ज र विभिन्न संरक्षण क्षेत्रभित्र समेत जलविद्युत आयोजना विकास गर्ने वातावरण बनाउनका लागि अदालतको फैसला पुनरावलोकन गर्न प्रमुख दलका सचेतकलाई आग्रह। इपानले यसै विषयलाई लिएर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादीका प्रमुख सचेतकलाई भेट्दै। भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको आरोपसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर। अधिवक्ता ओमप्रकाश अर्यालद्वारा प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा निवेदन। सर्वोच्च प्रशासनले उक्त निवेदन दर्ता गरी फागुन 4 गते पेशी तोकियो। राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक पारित। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले यो विधेयक सर्वसम्मतिले पारित गर्यो। सभामा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिल विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राखेकोमा सभाद्वारा सर्वसम्मतिले पारित।
अध्यादेशबाट देश चलाउने काम निरङ्कुशताको प्रस्थान बिन्दु भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कोइरालाले संसदलाई छलेर अध्यादेश ल्याउन जरुरत नै नदेखिएको भन्दै अध्यादेशबाट देश चलाउने काम निरङ्कुशताको प्रस्थान बिन्दु भएको टिप्पणी। मुलुकको आवश्यकताका आधारमा वर्तमान सरकार गठन भएको भन्दै सरकारलाई सही दिशा दिनका लागि सरकारले गरेका गलत कामहरूलाई बाहिर ल्याउन जरुरी रहेको उल्लेख। पाथिभरामा निर्माणाधीन केबल कार विरुद्ध आन्दोलनरत पक्षद्वारा आन्दोलन कार्यक्रम घोषणा। फागुन 6 गतेदेखि 8 गतेसम्म मुकुमलुङ बचाउ पदयात्रा गर्ने। केबल कार अनुमति तथा सम्झौता खारेजका लागि फुङलिङ नगरपालिका घेराउ। काठमाडौँ इटहरी र बिर्तामोडमा केबल कार विरुद्ध सभा गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान खारेज गर्न चाहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। यसअघि पनि दुई दुई पटक संसद विघटन गर्नुको तात्पर्य पनि त्यही भएको दावी। जनता समाजवादी पार्टी नेपाल र मन्त्री सरकारको लोभमा अध्यादेशको पक्षमा नजाने र अध्यादेश स्वीकृत नहुने जिकिर। पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा फर्किनु नैतिक प्रश्न भएकाले सम्बन्धित व्यक्तिले नै यसबारे सोच्नुपर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्काउनु राजनैतिक मूल्य मान्यतामा देखिएको विग्रह भएको जिकिर। सामाजिक सञ्जाल विधेयक सच्याएर संशोधन भएर मात्रै पारित हुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। सरकारले सामाजिक सञ्जाल नियमनको विषयमा ल्याएको विधेयक आएको जसरी कानुन नबन्ने स्पष्टोक्ति। अध्यादेश 1-2 दिनमा संसदमा टेबुल हुने दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहद्वारा हिटलरको संज्ञा। मेयर शाहले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरिरहेको दावी। संसद भवन, सिंहदरबार, रामशाहपथको सर्वोच्च अदालत, प्रधानमन्त्री निवास बालुवाटार र राष्ट्रपति कार्यालय शीतल निवास भत्काएर देखाउन चुनौती। बीपी राजमार्ग अन्तर्गत भकुण्डे बेसी नेपाल थोक सडक खण्डमा दोस्रो चरणको पुनर्निर्माण गर्ने सरकारको तयारी। बर्खा सिजनमा उक्त बाटोमा सवारी आगमनमा सहज नहुने भएकाले त्यसअघि नै दोस्रो चरणको पुनर्निर्माण प्रक्रिया सम्पन्न गर्ने सरकारको दावी। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी कोषका कर्मचारी, स्थानीय एवं भक्तजनको पनि सहभागितामा सरसफाई कार्यक्रम। पशुपतिलाई आकर्षक रूपमा सजाउन रङ्गरोगन गरिने। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै माइतीघरमा प्रदर्शन। श्रमिक समुदायमाथि भएका सबै प्रकारका जातीय भेदभाव र हिंसा विरुद्ध विप्लव निकट श्रमिक समुदाय मोर्चा नेपाल बागमती प्रदेश समन्वय समितिद्वारा प्रदर्शन गरिएको जानकारी। सत्ता, शक्ति र धन प्राप्तिको अनावश्यक मोहले प्रक्रिया, पद्धति र प्रणालीको दुरुपयोग बढेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको सन्दर्भमा सोमबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएको जिकिर। वैदेशिक रोजगारमा जापान पठाइदिन्छु भनी विभिन्न व्यक्तिसँग 1 करोड 23 लाख रकम ठगी गर्ने एक युवतीलाई प्रहरीद्वारा पक्राउ। बाँकेको बैजनाथ गाउँपालिका 5 की 23 वर्षीय तृष्णा बाठा मगरलाई प्रहरीले पक्राउ गरेको जानकारी। वर्किङ भिसामा जापान पठाइदिने भन्दै रकम लिएर उनी 3 महिनादेखि बेपत्ता। वर्तमान राष्ट्रिय चुनौतीहरू राजनीतिक अस्थिरताका कारण सिर्जना भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पार्टीका सबै कमिटीहरूलाई सुदृढ गराउने उद्देश्य अनुरूप नयाँ अभियान सुरु गरिएको तर्क। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईद्वारा नागरिकलाई सहज र सरल सेवा दिने सम्बन्धमा थप सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक रहेको जिकिर। सूचना प्रविधिको उपयोगको विस्तार गरी सार्वजनिक सेवा प्रवाहलाई अनुमान योग्य, सरल र सुलभ तथा व्यवस्थित बनाउने नेपाल सरकारको प्रयास भए पनि यातायात, मालपोत, नापी, राहदानी, वैदेशिक रोजगार, अध्यागमन लगायतका सङ्घीय कार्यालयहरूको सेवा प्रवाह अपेक्षा अनुरूप प्रभावकारी हुन नसकेको दावी। नेपाली बजारमा सुनको भाउ तोलामा 1400 रुपैयाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सोमबारका लागि सुनको भाउ प्रति तोला 1,69,600 रुपैयाँ तोक्यो। चाँदी प्रति तोला 15 रुपैयाँ बढेर 1975 रुपैयाँ कायम। सोमबार सेयर बजारको परिसूचक नेप्से 10.98 अङ्कले घटेर 2677 अङ्कमा कायम। बजार घट्दा कारोबार रकम पनि न्यून। अघिल्लो दिन 8 अर्ब 39 करोडको कारोबार भएकोमा आज 6 अर्ब 96 करोडको कारोबार। 77 कम्पनीको मूल्य बढ्दा 161 को घट्यो। फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 34 रनले हराउँदै अर्जुन ट्रफीको उपाधि सिवाइसी अत्तरियालाई। अत्तरिया अपराजित रहँदै च्याम्पियन। फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सोमबार 119 रनको सहज लक्ष्य पछ्याएको डडेलधुरा 18 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 84 रनमा समेटियो। नेपाल क्रिकेट सङ्घको वार्षिक क्यालेन्डरमा समावेश गो ड्रिम्सको आयोजनामा जारी प्रतियोगिताको विजेतालाई 10 लाख र दोस्रो हुने टोलीलाई 5 लाख रुपैयाँ।
अमेरिकी अन्तर्राष्ट्रिय सहयोग निकाय युएसएडमा काम गरेका 14,000 कर्मचारीहरूमा 290 जनाको मात्रै जागिर बच्ने। युएसएडकी पूर्व प्रशासक सामन्ता पावरद्वारा अमेरिकी अखबार न्युयोर्क टाइम्समा एक आलेख लेखेर यस्तो जानकारी। इजिप्टले फेब्रुअरी 27मा प्यालेस्टाइनी मुद्दामा आपतकालीन अरब शिखर सम्मेलन आयोजना गर्ने। इजिप्टको विदेश मन्त्रालयले प्यालेस्टाइनी मुद्दा र गाजापट्टि सम्बन्धी पछिल्लो घटनाक्रमलाई सम्बोधन गर्न कायरोले फेब्रुअरी 27मा आपतकालीन अरब शिखर सम्मेलन आयोजना गर्ने घोषणा। प्यालेस्टाइनीलाई आफ्नो देशबाट विस्थापित गर्ने अधिकार कसैलाई नभएको टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानको जिकिर। गाजाका मानिसहरूलाई उनीहरूको प्राचीन र अनन्त मातृभूमिबाट निकाल्ने शक्ति कसैसँग नभएको भनाई। इजरायल र हमासबीच युद्धविराम सम्झौता भए पनि अमेरिका र इजरायली नेतृत्वको दिमागमा अझ खराब र अमानवीय योजनाहरू आइरहेको भन्दै आपत्ति।